Hello guys, welcome back to my new another vlog. आज जंगलमा आछु म च्याउ खोज्न। च्याउ खोज्न आएको, जंगलमा च्याउ भेटिन्न, यति भेटाएको छु। यो च्याउ चाहिँ छाक पुग्दैन। जंगलमा च्याउ खोज्न आएको, च्याउ भेटिन्न। यस्तो घना जंगल छ, उकाली ओह्राली पुरै झारै झार। यस्तो झारै झारमा च्याउ खोज्न आएको गाइज। अनि च्याउको नाम निशान छैन, दुई चारवटा मात्र भेटिएको छ, अलिअलि भेटिएको छ। अब यही भए पनि लगेर पकाएर मारे झोल हालेर, मारे मसला हालेर, मारे पिर एकदम सिधा च्यार्र भुटेर खाइन्छ। अब मान्छेले यो च्याउ खान्नन्, यो च्याउ फाल्छन् होइन, यो नखाने च्याउ हो, खान मिल्दैन भन्छन्, फाल्छन्। यो चाहिँ मैले खान्छु। यो खाँदाखेरि केही हुन्न है साथीहरू। यो कालो कालो सेतो सेतो तलबाट सेतो हुनु पऱ्यो। यो चाहिँ खाँदा केही फरक पर्दैन, खान मिल्ने च्याउ हो यो। कतिले अब धेरैले, कतिले धेरैले सबैले खाँदैनन्, कसैले पनि खाँदैनन्। मैले चाहिँ खान्छु यो, अहिलेसम्म खाइरहेको छु, बाँचिरहेको छु भनेपछि खान मिल्ने च्याउ हो यो। आजको भ्लगमा यति नै। अब यसमा के के च्याउ छ भन्दाखेरि सल्लिउ च्याउ छ, हाँडे च्याउ छ, रत्तिउ च्याउ छ, सेतिउ च्याउ छ, अरू त्यस्तै हो। ऊ त्यहाँबाट छिरेको, त्यहाँबाट गएर पर यो डाँडादेखि पर गएर फेरि यो डाँडाबाट आएको। नाहा च्याउ त भए पो, च्याउ सकिएछ जङ्गलमा, जङ्गलमै हो गई मङ्गल। के गर्नु त साथीहरू, यस्तै छ जिन्दगानी। ल अब म लागेँ, सुनसान जङ्गल छ, मान्छे खासै छैन आजभोलि, एक्लै हो, एक्लो ज्यान, जहाँ गए पनि एक्लै त हो क्या होइन। सर्लक्क पारेर च्याउ खोज्दै हिँड्ने जङ्गल जङ्गलमा बिहान यसो जङ्गलतिर घुमघाम हुन्छ, फ्रेस पनि भइन्छ, अनि च्याउ पनि भेटिन्छ अलिअलि, धेरै त भेटिन्न, दुई चारवटा। रमाइलो हुन्छ कि एक्लै जङ्गलमा हिँड्ने, सुनसान, चराचुरुङ्गीको आवाज चिरबिर चिरबिर, अनि मजा आउँछ, चिसो हावा सरर। यस्तै हो साथीहरू, यस्तै हो जिन्दगानी, गरगलाको पानी, च्याउ छैन। यो हो कालिका सामुदायिक वन, घोराई 18, किठेपानी। यहाँनिर भेट्यो एउटा सेतियो है, सेतियो च्याउ भन्छन् यसलाई। यस्तो हुन्छ, सेतो हुन्छ, त्यही भएर सेतौली भन्छन् यसलाई, सेतौली। यस्तो मसिनो रेसा हुन्छ तलबाट, खुट्टा यस्तो हुन्छ, माथिबाट यस्तो हुन्छ। यो यस्तो मिठो हुन्छ, कुरै छोडौँ साथीहरू। च्याउ भन्नेको चाहिँ नि चिनेर खानुपर्छ खाना चाहिँ, नचिनेर खान हुन्न। नचिनेर खाइयो भने खाने चिज पनि बिख लाग्न सक्छ, त्यही भएर पहिले चिन्नुपर्छ, खानुभन्दा पहिले चिन्ने कुन च्याउ हो, नचिनेर नखानुहोस्। हामी त बच्चैदेखि बाल्यकालदेखि यही डाँडामा पाखामा हुर्केको, यही डाँडा पाखामा खेलेको। यस्ता डाँडामा त हामी कति चिप्लेटी खेल्थ्यौँ, गाई बाख्रा चराउन आउने, चिप्लेटी खेल्ने, यस्तो ओह्रालोमा सर्लक्क लाएर चिप्लेटी खेल्ने गर्थ्यौँ। अब अहिले यहाँ अहिले त अब गाई बाख्रा चराउने चलन त गइसक्यो होइन, गाई बाख्रा चराउने, ग्वाला जाने, गोठाला जाने चलन गइसक्यो। तर पनि यी डाँडा पाखाहरू हामीसँगै, यी डाँडा पाखाहरूमा हामी हुर्केका खेलेका ठाउँ हुन्। त्यसैले हामी हरेक च्याउहरू चिन्छौँ, खाने च्याउहरू कस्तो च्याउ खाइन्छ भन्ने हामीलाई पुरा पर्फेक्ट थाहा छ। त्यसैले हामी त मजाले खान्छौँ, अनि नचिन्नेलाई चाहिँ गाह्रो हो भन्ने हामीलाई लागेको छ। अलिअलि भेटिएको छ च्याउ। यो चाहिँ रत्तिउ च्याउ भन्छन् है, यसले रातो रातो छ नि, यस्तो राम्रो छ। कुही गाह्रो च्याउ पनि सडी गाह्रो च्याउ, थेट सड्या छ।
यहाँनिर हेर्नु न कस्तो राम्रो हाँडे च्याउ भन्छ यसलाई। ए कालो छ नि, हाँडे च्याउ भन्छ यसलाई, हाँडे च्याउ। यो एकदम टाइट हुन्छ, यो राम्रो हुन्छ खाने बेला, मिठो च्वाखा। राम्रो च्याउमध्ये एउटा हाँडे च्याउ पनि हो, जो चाँडै बिग्रिँदा पनि बिग्रिँदैन। र हाँडे च्याउ चाहिँ अब यदि आज उम्रेको छ भने 3-4 दिनसम्म यो राम्रै जान्छ। तर अरू च्याउ चाहिँ बिहान उम्र्यो भने बेलुकासम्म अथवा भोलि बिहानसम्म त्यो खतम भइहाल्छ, कुहेर सडेर। त्यस्तो हुन्छ क्या साथीहरू। त्यही भएर च्याउ चिन्न जरुरी छ। अनि